हेलो गाइज, हिजो म गएको थिएँ साथीहरूसँग पिकनिक खान। Hello guys, welcome to my vlog after a long time. So म चाहिँ पिकनिक जानको लागि भनेर 4 बजी नै उठेर रेडी सेडी भइसकेको छु र मैले चाहिँ देवर बाबुलाई बोलाइसकेको छु, मलाई चाहिँ साथीहरू भेला हुने ठाउँमा छोडिदिनु भनेर। बिहानको समय चाहिँ एकदम चिसो चिसो मौसम रहेको छ। सो मैले चाहिँ तातो तातो लुगा लगाइसकेको छु र यता देवर बाबु पनि आइपुग्नु भयो मलाई लिनको लागि भनेर। यस्तो छ, हजुरहरूले देख्न सक्नुहुन्छ। म चाहिँ अब हाम्रो भेला हुने ठाउँमा म पुगिसकेको छु। एकदम राति छ, एकदम अँध्यारो छ होइन। सो म चाहिँ यहाँनिर छु र यताबाट देख्न सक्नुहुन्छ बिहाइन्ड the cinema के भइरहेको छ होइन। अब चाहिँ उज्यालो हुनै लागिसकेको छ र यहाँनिर केही साथीहरू पनि आइपुग्नु भएको छ। हामी चाहिँ त्यहाँबाट गाडी चढ्ने भनेर त्यहाँ जाँदैछौँ। यहाँनिर चाहिँ 50% साथीहरू भेला भइसक्नु भएको रहेछ। यहाँको नजरा यस्तो छ, हजुरले देख्न सक्नुहुन्छ। चिसो, एकदमै चिसो रहेको छ। यता हाम्रो ह्यान्डसम साथी हुनुहुन्छ। हामी फेरि सिडियमबाट चढ्ने भनेर यताबाट गाडी चढ्न लागिसकेको छौँ। अब चाहिँ हामी गाडीमा पनि चढिसक्यौँ र यता बब्बाल रमाइलो भइरहेको छ। यतापट्टि चाहिँ खत्रै तरिकाले अन्ताक्षरीहरू भइरहेको छ। अब एकछिन रमाइलो गरौँ है त हामी पनि।
Okay, let's go.
धुलिखेल इन्ट्री पनि गरिसकेको छौँ र यो गेटबाट यतापट्टिबाट माथि जानु पर्दो रहेछ। अनि यहाँ मन्दिर जस्तो आउँछ, अनि यहाँनिर जङ्गल जस्तो पनि आउँछ होइन। अनि यो जङ्गल जस्तो सबै क्रस गर्नुपर्ने रहेछ। ल गाइस, अब चाहिँ बल्ल हामी हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ।
ओ भ्लगमा आउँछ यता।
राम्रो क्यामेरा छ भने।
अब चाहिँ हामी गाडीबाट ओर्ली पनि सकेको छौँ र सबैजना हिँड्दै हिँड्दै अब पिकनिक स्पटतिर जाँदैछौँ हामी सबैजना। केही साथीहरू चाहिँ अघि पुगिसक्नु भएको थियो अनि हामीहरू चाहिँ अब यति जाँदैछौँ। हामीले चाहिँ 3टा गाडी बुक गरेको थियौँ र 2टा गाडी चाहिँ अलरेडी आइसकेको थियो। अनि हामी चाहिँ यहाँ जाँदैछौँ। यहाँनिर हाम्रो टोलीहरू हिँड्दैछन् र हामी पनि जाँदैछौँ। जाँदाखेरि चाहिँ लगभग धेरै साथीहरू पुगिसक्नु भएको थियो अनि हामी चाहिँ लास्ट थियौँ होला। अनि कोही साथीहरू डान्स पनि गर्दै हुनुहुन्छ अनि कोही साथीहरू बस्नु भएको छ। म चाहिँ यहाँ घाम ताप्दैछु। ल अब चाहिँ हाम्रो खाजा खाने बेला भइसकेको छ र भेजलाई ब्रेडहरू, जामहरू, चनाहरू रहेको छ भने ननभेजलाई पनि अन्डाहरू, चनाहरू, ब्रेडहरू, चियाहरू थियो र अब चाहिँ हामी यहाँ खाँदैछौँ।
Okay, let's go.
अनि एउटा कुरा ल साथीहरू, मलाई चाहिँ यो ठाउँ त्यस्तो वाउ टाइपको लागेन कि, जस्ट एभरेज नर्मल ठिक्क होइन, धेरै गुड पनि होइन, धेरै ब्याड पनि होइन, एकदम एभरेजमा लाग्यो कि। यसो साथीहरूसँग कहिलेकाहीँ माइन्ड फ्रेस गर्नलाई चाहिँ आउने खालको ठाउँ रहेछ यो चाहिँ। यता यहाँ अर्को साथी भर्खर पिकनिकमा आउँदैछिन्, कति साह्रो लेट गरेकी हुन् भने। अब यता हाम्रो टोलीहरूलाई चाहिँ हिमाल देखिने खालको फोटो चाहियो अरे, त्यही भएर एकदम कन्फ्युजमा छन् कहाँ गएर फोटो खिच्ने के गर्ने भनेर। अनि कहिले माथि कहिले तल, कहिले माथि कहिले तल जस्तो भइरहेको छौँ। अब फेरि हामी यता माथितिर जाँदैछौँ। अब कतातिर जान्छौँ एकदम डिसिजन गरिराखेको छौँ होइन। अब चाहिँ लास्टमा हामी फेरि यताबाट जाने भयौँ है। यहाँ चाहिँ 20 रुपियाँ तिरेर टिकट काटेर जानुपर्ने ठाउँ रहेछ। यहाँ चाहिँ यस्तो छ है, हजुरहरूले पनि देख्न सक्नुहुन्छ। यहाँको भ्यूहरू यस्तो रहेको छ। अनि साथीहरू चाहिँ यता अब यो झन्डामा फोटो खिच्दैछन् अनि मैले पनि यहाँ भिडियो बनाएँ। यहाँको भ्यूहरू चाहिँ हजुर।
हजुरले यस्तो छ, त्यस्तो वाउ टाइपको चाहिँ छैन होइन, जस्ट एभरेजमा छ नि त। अनि म पनि यता अब सेल्फी दिँदैछ। मेरो काम भनेको त त्यही भ्लग बनाउने, भिडियो बनाउने यताउता हो नि त होइन। सो म चाहिँ त्यही गर्दैछु। यहाँ मेरो पछाडि देख्न सक्नुहुन्छ, यहाँ अरू साथीहरू पनि आउनुभएको छ। अनि त्यो झन्डालाई त छोड्दै छोड्नुहुन्न भने क्या, सबैजनालाई त्यही मात्र फोटो खिच्न कति साह्रो मन लागेको भने। मेरो पछाडि देख्न सक्नुहुन्छ, एकदमै फोटो सेसन, भिडियो सेसन सब चलिरहेको छ। अनि हामीले चाहिँ यहाँनिर टिकटकहरू पनि बनायौँ एउटा ग्रुपमा होइन। अब हामी यता माथितिर जाँदैछौँ फोटो खिच्नलाई। होइन, यतातिर के हुँदैछ हौ, राम्रो हुनु पनि गाह्रै छ भने। ह्यान्डसम हुनुको राज यस्तो पो रहेछ। अब केही क्षण ढलिसके पछाडि यता हाम्रो खाना खाने बेला पनि भइसकेको छ र सबैजना घाममा बसेर मिठो मिठो खानेकुराहरू खाँदैछन्। ननभेजलाई मासुहरू रहेको छ भने भेजलाई चाहिँ मटर पनिर पुलाउ रहेको छ र यता म पनि खाँदैछु। खाना खाइसके पछाडि अब फेरि यता फोटो सेसनहरू भइरहेको छ। ल गाइज, अब केही बेर डान्स हेरौँ है त। अब चाहिँ हामी भिडियोको अन्तिममा पनि आइसकेको छौँ र हिँड्ने बेला पनि भइसकेको छ। सो त्यही भएर अब हामी यता खाजा खाँदैछौँ। यो चाहिँ हाम्रो छुट्टिने बेलाको खाजाहरू रहेको छ, हजुरले देख्न सक्नुहुन्छ। यता हामी खाजा खाँदैछौँ। ल गाइज, अब चाहिँ हामी भिडियोको अन्त्यतिर पनि आइसकेको छौँ। हजुर सबैजनालाई यहाँसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी धेरै धेरै धन्यवाद चाहिँ यो पिकनिक अर्गनाइज गर्ने सम्पूर्ण व्यवस्थापन विभागको सम्पूर्ण विद्यार्थी साथीहरूलाई दिन चाहन्छु, जसले यो क्षणलाई एकदमै अविस्मरणीय क्षण बनाइदिनु भएको छ। हजुर सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र मबाट केही छुटपुट भएको छ भने त्यसको लागि म माफी चाहन्छु र अझै पनि केही सुधार गर्नुपर्ने कुराहरू छन् भने हजुरहरूले मलाई कमेन्टमा भन्न सक्नुहुनेछ। म एकदमै खुसी छु, हजुरहरू सबैजनाले मलाई यो मिठो क्षणलाई मेरो क्यामेरामा कैद गर्ने मौका दिनुभएकोमा मलाई एकदमै खुसी लागेको छ। र जानुभन्दा पहिले हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि हजुरहरूको मोबाइलमा पनि यो मिठो क्षण सधैँभरि रहिरहनेछ। At last, thank you for watching guys, bye bye.